सो हेलो साथीहरू, नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो यो राइड ब्लगमा। आजको चाहिँ मेरो यात्रा रहेको छ काठमाडौँबाट भन्दा पनि ललितपुरबाट उदयपुर कटारिसम्मको। पानी पनि अलिअलि परिरहेको छ। सो म चाहिँ भर्खरै घरबाट निस्केको होइन, यहाँ ट्याक्क मेन रोडमा आइपुगेँ। अब मेन रोडबाट चाहिँ म राइट लागेर टक्क क्यामेरामा पनि पानी परिरहेको छ अलिअलि, राइट लागेर तल चापामद्दोबाट निस्किन्छु। त्यसपछि त्यो हुँदै आजको चाहिँ के कस्तो हुन्छ, आजको यात्राको सम्पूर्ण रमणीय स्थलहरूको भिडियोहरू राख्ने कोसिस गर्छु। सबैजनाले हेर्दै रहनुहोला, मेरो यो च्यानललाई माया गरिदिनु होला, आफ्नो साथीभाइ कहाँ पुर्याउनुलाई सेयर पनि गरिदिनु होला। च्यानल त सब्सक्राइब गर्नु नै भएको होला, अरूलाई पनि गर्ने सुझाव दिनुहोला भन्न चाहन्छु। के गर्नु अब, एक्लै छु, मेरो साथी उताबाट आउने भन्ने कुरा छ, उताबाट कति बेला आउँछ। अब बाइकमा जे जे भए पनि एक्लै एक्लै नै हिँड्ने हो होइन, त्यसैले म चाहिँ एक्लै हिँडिसकेको छु। अहिले बिहानको त्यही 7:45 भइसकेको छ। म आज त्यही 2-3 बजीतिर कटारी पुग्छु। मेरो विशेष कामले गर्दाखेरि जानुपर्ने त खासै त्यस्तो उ थिएन, प्लान पनि थिएन। अचानक बोलायो उताबाट, घरपट्टिबाट, किनकि मेरो श्रीमतीकोलाई चाहिँ अब एकदमै ठुलो प्राणघातक रोग लागेको छ, ब्लड क्यान्सर होइन, बोन मेरो क्यान्सर लागेको छ। त्यसको चाहिँ मैले उपचार चाहिँ यहीँ नेपालमै विगत 2-2.5 वर्ष अगाडिबाट गराइरहेको थिएँ। तर अब चाहिँ यो यहाँ नहुने, अब लास्ट सबै ठिक भइसक्यो, सबै गर्न सक्ने भइसक्यो। अब चाहिँ ट्रान्सप्लान्टै गर्नुपर्छ, किनकि 20-25 वर्ष फर्किँदैन त्यसपछि भन्ने कुरा आएर चाहिँ ट्रान्सप्लान्टको लागि म तयारी गर्दैछु। ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ इन्डिया दिल्ली जानुपर्ने रहेछ। अनि त्यसको आवश्यक तयारी, अब पैसा पनि त अलिकति धेरै लाग्छ ट्रान्सप्लान्ट भनेको, हामी जस्तो मान्छेसँग पैसा कहाँ हुन्छ र होइन। अनि के नर्मल 60-65 लाख रुपियाँ पैसा लाग्ने रहेछ। अनि त्यो पैसा जम्मा गर्नलाई यसो साथीभाइलाई हारगुहार गर्नु, ल है सहयोग गरिदिनु पऱ्यो भन्नुको लागि पनि कुरा राखेको थिएँ। अनि मलाई उताबाट बोलावट भएपछि म जाँदैछु। अब के कस्तो हुन्छ बाटोको सम्पूर्ण कुराहरू, राम्रो राम्रो कुराहरू राख्ने कोसिस गर्छु। बाटो यस्तै छ होइन, अगाडि हेर्नुहोस् न यस्तो छ। यो त अब काठमाडौँ भइहाल्यो, यो चिबाल गेट, यो सुनाकोठीको चिबाल गेट हो होइन। अब योभन्दा उताको चाहिँ भिडियोहरू राम्रो हुनेछ। यहाँ अगाडि हेर्नु त यस्तो गेट क्या, यो चट्ट दामी छ नि। अनि उताको चाहिँ राख्छु होइन। अब सुरु भयो, करिब करिब म लागिसकेँ, अब यो निकै टाढा आइसकेँ होइन। अनि तपाईँहरूलाई सबै कुरा चाहिँ यो भिडियोमा राख्ने कोसिस गर्छु। यो कहाँ कहाँ डाँडा पाखा आयो, कहाँ कहाँ डाँडा पाखा आयो भन्नुभयो होला होइन। अब यो म चाहिँ अहिले भकुन्डे बेसी होइन, भकुन्डे बेसी पुरै कटेर, भकुन्डे बेसी कटेर भन्नु, भकुन्डे बेसी पुग्नु लागेँ अलिकति उता। अब यो अगाडिको सबै भिडियोहरू चाहिँ मैले राखिनँ क्या, बाटोको त्यता त खासै राम्रो छैन नि त। अब बनेपा धुलीखेल हुँदै आएपछि त्यताको छैन। अनि यहाँ भकुन्डे बेसी छेउमा आएर खाजा खाएँ मैले। अनि खाजा खाइसकेपछि चाहिँ अनि अब फेरि अलिकति भिडियो राखौँ यताको पनि भनेर, खाजा खाएपछि जोस पनि चलो होइन। यो ऱ्याङ्कोटहरू, ऱ्याङ्कोट पुरै खरा जस्तो भएर बसिरहेको छ। यहाँ साथीलाई पर्खिँदा के के गर्दा बिस्तारो आइभयो होइन। आउँदाखेरि भकुन्डे बेसी यहाँ आइपुग्दाखेरि चाहिँ हेर्नु न झन्डै 10:30 भइसकेछ। अरू बेला 1-1.5 घन्टामा आइपुगिन्थ्यो, आज 2-2.5 घन्टै लाग्यो। वा ट्राफिक दाइ पनि हेर्दै हुनुहुन्छ मलाई। अब म यो भकुन्डे बेसी काटेर सरर जान्छु होइन। के कस्तो हुन्छ, अहिले एकदमै हरियाली देखेको छ यतातिर चाहिँ होइन, है मैले बाटोमा पनि देखेको थिएँ, तर त्योभन्दा अगाडिकै भ्यूहरू चाहिँ राम्रो होला भनेर मैले खासै त्यतातिर रेकर्ड गरिनँ। एकैचोटि काठमाडौँमा गरेँ आफूले रुम निस्केपछि, अनि त्यस पछाडि भकुन्डे बेसी आएर फेरि भिडियो गर्दैछु। सो तपाईँहरू यो बाटो नआउनु भएको, कोही पनि नहिँड्नु भएको मान्छेलाई चाहिँ यो आजको भिडियो एकदमै स्पेसल हुनेछ, किनकि तपाईँहरूको लागि चाहिँ यो बाटो एकदमै के भन्छ हेरिरहँ जस्तो छ क्या, एकदम राम्रो होइन। सबैतिर त्यस्तै खाले अहिले पो अझ झारपातहरू पलायो, लेउहरू लाग्यो, कस्तो भन्नु त पहिला त पुरै कलरफुल देखिन्थ्यो होइन, परैबाट सेतो कालो सेतो कालो देखिन्थ्यो, अनि डाँडै सेतो पाखै सेतो देखिन्थ्यो होइन। अहिले चाहिँ अब त्यसमाथि पनि अब यो साउनको महिना सबैतिर हरियाली छ, हरियालीले गर्दाखेरि चाहिँ अनि भनौँ न, ल हेर्नुहोस् त, आहा, यस्तो यो भित्ताहरू थियो नि, यो भित्ताहरू सबै सेतै देखिन्थ्यो क्या पहिला, अहिले चाहिँ अब कालो कालो देखिन्छ है। अगाडि हेर्नु त कस्तो दामी, तल खोला होइन, तल खोला बिचमा रोड, माथि हेर्नु न पाखा कस्तो दामी भ्यू छ क्या होइन। त्यही भएर मैले भनेको, अघि भनेको थिएँ नि मैले, यो बाटो अहिलेसम्म नहिँड्नु भएको मान्छे मेरो भ्युवर्सहरू कोही हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदम स्पेसल हुनेछ। नहेर्नु न, यो यताको छेउको छ नि, यो यस्तै मात्रै पुरा दामी देखिन्थ्यो कि। ल हेर्नु त, आहा, अगाडि हेर्नु न, अगाडि यो हो नि त बाटोको लाइन होइन। जस यो बाटोमा एक्लै हिँड्दा पनि मजा लाग्ने क्या, एकदमै मजा लाग्छ यो बाटोमा होइन, एकदम मजा लाग्छ। अब खै के भनौँ, यस्तो मजा हुँदा हुँदै त होइन, यस्तो मजा हुँदा हुँदै त हिँड्नु पनि अब मैले त रन्काइदिएको है, त्यही भएर दामी छ हरियाली होइन। अब सबै सोचे जस्तो चाहे जस्तो त कहाँ हुन्छ र होइन। जे होस्, समग्रमा अरूतिरको बाटो भन्दाखेरि यहाँको बाटो चाहिँ मलाई एकदमै आनन्द लाग्छ। अनि निन्द्रै लाग्दिन्छ क्या, बाइकमा कुद्दा कुद्दै निन्द्रै लाग्दिन्छ। अनि निन्द्रा लागेपछि फेरि कहाँ गएर ठोक्केला भन्ने डर, अनि म त बाटोमा प्ल्यात्त सुत्छु र अनि फेरि जान्छु क्या। हेर्नु त अगाडि, वाह क्या दामी रोड, यता भित्ता त्यस्तो छ, यता पारी त्यस्तै भित्ता, चट्ट हरियाली भर्खर कलकलाउँदो पालुवाहरू आएको, यहाँ तल फेरि खोला होइन। अब झन् उता गएपछि सुनकोसी आउँछन्, तल गएर भोटेकोसी तामाकोसी सबै जोडिएको आउँछ, झन् ठुल्ठुला। म पुरै राखिदिन्छु क्या यहाँ यही भिडियोमा होइन। यस्तो देखेपछि त गीत पनि गाउनु मन लाग्ने क्या, गीत पनि गाउनु मन लाग्ने। अगाडि हेर्दाखेरि त होइन गीत गाउनु मन लाग्दैन त भन्नु त, गीत गाइदियो। तिमी पारी त्यो गाउँमा चुभु चुभु गर्दै हेरिराखेकी महावारी यो गाउँमा। गीत कस्तो छ त साथीहरू, गीत बबाल छ कि एकदम खाले छ कि भुत्रो खाले छ कि झक्कास खाले छ त, कस्तो छ यसो भन्नु हेर्नु। तर बाटो हेर्नुहोस् न होइन, अब मेरो अलिअलि गल्ती चाहिँ भयो। अब त्यो गल्ती भएको कुरा तपाईँहरूलाई थाहा भयो। यस्तो थियो क्या रोड, हेर्नु न, आमामामा अगाडि हेर्नु त, आहा, अगाडि पुल छ फेरि, ऊ अगाडि पुल छ। अनि त्यो पुल चाहिँ पिलर बिनाको झोलुङ्गे पुल स्टाइलको पुल हो त्यो चाहिँ, मैले पहिले देखेको छु। यता र उताको पिलरको आडमा चाहिँ यो पुल बनाएको छ। यस्तो झोलुङ्गे पुलै हो क्या, सेम झोलुङ्गे पुल हो, तर ठुलो पिलर राखेर अनि गाडी नै कुद्ने पुल हो है फेरि त्यो चाहिँ होइन। अनि यो अगाडि एउटा खोला छ क्या, यो खोलामा पुल बनाउन थालेको, फेरि पुल पनि लामो छैन, जम्मा 25-30 मिटरको पुल होला होइन यो पुल क्या, यो अगाडिको यत्रो पुल बनाउन नसकेर यहाँ फेरि यो खोला ठाडो खोला छ क्या एकदमै, यो माथिबाट हेर्नु न सिधै झर्ने खोला छ। अनि त्यो बाढी आएको बेलामा यसले पुरै जाम गरिदिन्छ क्या, यसले पुरै जाम गरिदिन्छ। अहिले त विभिन्न ठुल्ठुलो पाइपहरू लाएर उता कटायो, यता आधी मात्रै आयो पानी होइन यो साल। पहिला यहाँ धेरै बाइकहरू धेरै गाडीहरू पल्टाएको खोला हो नि यसले क्या, यो यस्तोले। तर यति छोटो पुल छ, त्यही पुल पनि बनायो। नेपालको ठेकदारलाई त माकसम एक हानेर प्ल्यात्त पारिदिनु झोक चल्छ क्या, त्यही भएर मलाई चाहिँ नि। ल हेर्नु त्यो अगाडि कस्तो छ, ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस् त्यहाँ खोला होइन, यता पाखा टक्क कलकलाउँदो जवानी भने जस्तो कि कलकलाउँदो पालुवाहरू पलाइरहेको छ।
इलेक्ट्रिक गाडीको चाहिँ यहाँ फेरि बेजोडै प्रस्तुति रहन्छ। अब उता राम्रो देखाएर के गर्ने, यता हेर्नु न, यता यहाँ जाने ठाउँमा चाहिँ फेरि मेरो हालत यस्तो छ, सोल्टी फेरि नजिकै आउला आट हानिदिन्छु है सोल्टीमा फेरि। ल हेर्नु यो भित्ता हेर्नु त, यो भित्ता हेर्नु न कस्तो छ, कस्तो लाग्यो भन्नु त, होइन। ल हेर्नुहोस्, यो कहाँ यो विदेशमा भइरहेको भए त यही बेचेर पैसा कमाउँथ्यो मान्छेले, के गर्नु। हाम्रो नेपालमा अब यो प्राकृतिक बनावटले यस्तो दिएको छ, हामीले यसलाई सही सदुपयोग गर्न सकेका छैनौँ, गाह्रो छ। खै के भन्नु र, मैले भन्नु केही सकेन। जे होस् यति राम्रो ठाउँको होइन, यति राम्रो देशको चाहिँ एउटा नागरिक हुनु पाएकोमा होइन मनैदेखि खुसी लाग्छ क्या, लाग्नु चाहिँ साह्रै खुसी लाग्छ। अब साथीहरू म मुलकोट करिब करिब मुलकोट आइपुग्नु लागिसकेँ। अब मुलकोट पछाडि चाहिँ अनि मुलकोट त होइन नि, के भन्छ र मङ्गलटार कि के पो भन्छ हौ अगाडि। मुलकोट त अझै परै हो नि। मुलकोट भने त सेतीदेवी माता माथि ऐना डाँडाभन्दा तलको बजारलाई पो मुलकोट भन्छ त। त्यसलाई चाहिँ म आज विशेष गरेर देखाउने कोसिस गर्छु तपाईँहरूलाई। मुलकोट भनिहालेँ होइन, देखाउने कोसिस गर्छु। यो त हामी यहाँ चार्जिङ स्टेसन छ होइन, अनि यहाँ होटल पनि छ, यहाँ सबै गाडीहरू चार्ज गर्छ। यहाँ पहिला थिएन, अहिले यो खेतमा टक्क बनाएर होइन, अगाडि यस्तो खेती नै खेती छ, अनि यहाँ राखेको रहेछ होइन। यो होटल जोस यो चार्जिङ स्टेसनमा जहिले पनि गाडी भिडभाडै देख्छु म। ल म चाहिँ अब कोसी कटिसक्यो, के सिजा कि के भन्छ यो पत्रिका ठाउँ भ्याक्क बिर्सेँ। त्यहाँबाट म अगाडि लागिसकेँ। अगाडि हेर्नुहोस् कस्तो छ बाटो, कस्तो छ भन्नुहोस् होइन। मैले नराम्रोलाई देखाउने कोसिस गरेको छैन होइन, राम्रो राम्रो ठाउँको एकदमै हेर्न लायकको ठाउँको चाहिँ मैले भिडियोहरू चाहिँ तपाईँहरूलाई राख्ने कोसिस गरेको छु। हेर्नुहोस् यतातिर चाहिँ कोसी हो, अब चाहिँ कोसी सुरु भइसक्यो नि फेरि होइन। कोस क्या कोस, अनि हान्ने हो, टङ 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 tongue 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 हान्ने हो होइन। सानो पनि आएको छैन कोसी पनि फेरि, कोसीले फेरि अहिले त भेट्यो भने चुलोमै डुबाएर लान्छ नि अहिले त फेरि। हेर्नु त भित्ता खोपेर बनाएको बब्बा। अनि यस्तो यो सेतो कालो छ नि सब यस्तो थियो क्या। यो तल तल भित्तामा पनि यता यता यो तल्लो साइडको भित्तामा पनि त्यस्तो थियो क्या, माथिल्लो साइडको भित्तामा पनि पुरै सेतो देखिन्थ्यो। ओहो खतरा देखिन्थ्यो नि त त्यति बेला त। अब अहिले त सबै लेउलाएर कालो भइसक्यो, अनि अरू रुखहरूले पनि छोपिसक्यो होइन। त्यही भएर त्यति राम्रो चाहिँ पहिला जस्तो राम्रो चाहिँ यो छैन, देखिँदैन होइन। ल हेर्नु, कोस हेर्नुहोस् कोस, नत्र त यो सब देखिँदाखेरि कस्तो थियो होला भन्नुहोस् न। अहिले त यस्तो देखिरहेको छ, पहिला यो भित्ता मासतिरको यता भित्ता यो भित्ता सित्ता सब भर्खर सिमेन्ट लागेको सेतो ल ल ल ल लाग्दो, यो पुरै यस्तै यस्तै कलर हेर्नु त यहाँ सब लाग्यो। अहिले सब खिया लागेको छ, त्यो लेउ लागिसकेको छ कि। अनि योभन्दा मुनि पनि बायाँ साइडको भित्तातिर पनि त्यस्तै थियो क्या। अनि परबाट हेर्दाखेरि त यो अगाडि त बबाल देखिन्थ्यो नि, बबाल क्या बबाल। ल हेर्नुहोस् कोस कोस हेर्ने होइन, कोस हेर्ने कि नै, कोस कोसी क्या कोसी, सुनकोसी, सुनकोसीमा आएको मायालु आहा। अझ अब अगाडिको देखाउँछु ल। यो चाहिँ मुलकोट आयो कि, अहिले मैले भनेको थिएँ नि मुलकोट चाहिँ म मजाले देखाउँछु भनेर। मुलकोट ल हेर्नुहोस्, मुलकोट बजार चाहिँ यो हो। यो चाहिँ खाल्टामा छ एकदमै तल होइन। यहाँको एउटा के पो हो, यहाँ एउटा खतरा क्वालिटी खै के भन्ने होटल खोलेको छ होइन, पुरै भिआइपी क्या, भिआइपी। यता सर्नु पऱ्यो यार, चाक दुखेर मर्ने बेला भइसक्यो, ढाड दुखेर मर्ने बेला भइसक्यो। कति कुदाउने होला, स्वाया गरेको छ, अरू केही सुन्ने छैन होइन।
गरेको छ। ऊ यहाँ क्या, यहाँ होटल हेर्नु त के क्वालिटी रिसोर्ट होला यो क्या। यहाँ तल म यहाँ माथि रोकेर मिलेछ भने रोकेर म देखाउँछु त्यहाँबाट तपाईँहरूलाई। तल स्विमिङ पुल सबै यहीँबाट देख्छ। अब यति बेला 10:30 11 भइसक्यो, 11 11:30 भइसक्यो। स्विमिङ पनि गर्दै होला मान्छे। ओ ल हेर्नु त कस्तो छ उता कोसी, उता त्यत्रो ठुलो भवन बन्दैछ ऊ। ए स्विमिङ पनि गर्दै रहेछ नि मुर्दारहरू होइन। ल लाग्यो म अब। ए यहाँ चाहिँ आएर गर्मी भयो भने स्विमिङ पनि गर्न सक्नुहुन्छ। यो मूलकोटको हो यो चाहिँ। अब यो माथि चाहिँ सेतीदेवी छ कि, सेतीदेवी माता अथवा ऐना डाँडा, त्यसलाई चाहिँ सेतीदेवी मातालाई चाहिँ ऐना चढाउँदो रहेछ यहाँ चाहिँ होइन। त्यो भएर सबै ऐना ऐना ऐनै ऐना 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 चढाएको छ। मैले पनि योभन्दा अगाडि आउँदाखेरि मेरो वाइफ र म आएको थियौँ, अनि त्यति बेला हामीले पनि चढाएको छौँ होइन। पहिला गाडी हुँदा गाडीको पनि चढाएको छु मैले, अनि यो बाइकको पनि चढाइसकेँ। अनि यो अगाडिपट्टि पर्छ, अलिक देखि पनि रहेको छ, सेतो सेतो देखाएको छ नि अगाडि। हो त्यो त्यही हो ऐना डाँडा। यस्तै छ है साथी, बाटो कस्तो छ त्यो भन्नु होला। तल कोसी बिचमा यहाँ हेर्नुहोस् रोड होइन, पाखा भित्ता हेर्नुहोस्, अगाडि हरियाली हेर्नुहोस् होइन। अनि रोडको कस्तो छ, रोडको त्यो क्या भ्यू हेर्नुपर्ने रोडको कस्तो छ त। ल हेर्नु त, स्यारारारारारारारारा छैन त। फेरि म त गीत गाइदिन्छु फेरि, गायक हो नि साथी हो, गायक गायक शहीद गायक भन्छ क्या मलाई, शहीद गायक। ऐना डाँडा आइपुगेँ साथीहरू, ल है, ल सबैजना दर्शन गर्नु होला सेतीदेवी माताको। म मन्दिरमा पनि रोक्ने कोसिस गर्छु, त्यहाँ गुरुबाहरूले खासै रोक्नु दिनुहुन्न, किनकि बाटो त्यहीँ चाहिँ सानो छ क्या, त्यहीँ सानो भएपछि अनि गाडीहरू एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यो भएर ठिकै पनि हो, यतातिर रोकिरहेको छु है, म चाहिँ रोक्दिनँ। ल हेर्नुहोस् है, जय श्री सेतीदेवी माता लेखेको छ। गुरु के भन्दै हुनुहुन्छ? गुरु प्रणाम, रक्षा गर सेतीदेवी माता, रक्षा गरिदेऊ। जिन्दगीमा अब यो अवस्थामा मैले खासै भगवान्सँग मागेको त केही नै छैन त्यस्तो बिना होइन, तर अब माग्ने बेला आएको छ। भगवान्सँग म यति माग्छु, पुर्याइदिनुहुन्छ पुर्याइदिनुहुन्न उहाँको कुरा हो, तर मेरो मनले चाहिँ यही हो अहिले माग्ने चाहिँ मैले जसलाई पनि, मेरो साथीभाइलाई पनि, मेरो भगवान् मेरो जे जस्तो छ मेरो जिन्दगी मेरो सबैलाई मैले माग्ने चाहिँ यही हो, भगवान् माता सेतीदेवी माता पहिलो कुरा रक्षा गरिदिनुहोस्। त्यस पछाडि मेरो श्रीमतीलाई मैले अब के भन्ने यार, विगत 3 वर्ष अगाडिदेखि नै उपचार गरेर आएको छु। अब उहाँको चाहिँ अब पुरै ट्रान्सफर नै गर्नुपर्ने, अब उपचारको अन्तिम विधि ट्रान्सफर रहेछ होइन, त्यो गर्नुपर्ने भनेर डक्टरले भन्नुभएको छ। त्यही अनुसार त्यो गर्नलाई हामी तयार भइरहेका छौँ। अब विभिन्न कुराहरू तपाईँले चाहनुभयो भने सबै कुराहरू हुन्छ, आर्थिकदेखि लगेर होइन सम्पूर्ण कुराहरू, आत्मबल होइन, र अनि त्यो एउटा खुसीको पल मलाई दिलाइदिने त्यो सबै कुरा यो पल्ट मैले मागेको छु, पुर्याइदिनुहुन्छ भन्ने आशा राखेको छु। देवी माता मेरो श्रीमतीको स्वास्थ्यमा एकदमै राम्रो ल्याइदिनुहोस्, सुधार ल्याइदिनुहोस्। हामी इन्डियाको तयारीमा लाग्दैछौँ, सबै कुरा सोचे जस्तै गरिदिनुहोस् होइन, सोचे जस्तै बनिदियोस्, मेरो परिस्थितिहरू राम्रो बनेर आओस् है त सेतीदेवी माता, यति भन्छु। अब यो चाहिँ अगाडि आइसक्यो। यहाँ अगाडि चाहिँ अब म अलिकति अगाडि आएँ, अलिकति त्यस्तै पनि हुन्छ क्या यो, अब भनेर भन्नु सकिने कुरै होइन, धेरै कुरा छ हामी जस्तो मान्छेलाई होइन साथीहरू। आफ्नो परिवारमा जब चोट पर्छ मान्छेलाई, त्यस पछाडि मान्छे अनेक अर्कै हुन्छ क्या। परिस्थितिले झेलिसकेपछि आफ्नो अगाडि आफूले माया गरेको मान्छेहरू बिमारी भएर ढलेको देखेपछि सर्वस्वै सिद्धियोस्, मलाई केही मतलब छैन, मात्र म र मेरो मान्छे बाँचे, मेरो आफ्नो मान्छे बाँचे हुन्थ्यो भन्ने लाग्दो रहेछ क्या।
त्यस्तै हो होइन। त्यही भएर मैले पनि अब जति जे जे भए पनि फेरि पनि अब हामी इन्डिया पनि जाँदैछौँ, त्यसको लागि तयारीको लागि म जाँदैछु। यो बेलामा मनले, धनले, तनले होइन, साथले, सबले साथ दिनुहुने सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर सेतदेवी मातालाई मेरो यति अनुरोध, मेरो प्रार्थना यही छ, मेरो श्रीमतीको स्वास्थ्य राम्रो होस्, मेरो श्रीमतीलाई जुन सोचेर गएको छु मैले त्यो सोचाइ पुरा होस्, मेरो श्रीमतीको रोग चाहिँ पूर्ण रूपले निको बनाएर आउन सकौँ र हजुरको शरणमा फेरि आएर धन्यवाद सेतदेवी माई भनेर भन्नु पाऊँ भन्दै अबको यात्रा चाहिँ मेरो अगाडिको भइसकेको छ होइन, निकै अगाडि पनि आइसक्यो। अब यस्तै छ साथीहरू, सधैँ हाँसै हाँसो खुसी खुसी भन्दा पनि बाटोमा एक्लै हुँदाखेरि यस्तो गफ गर्नु मन लागि नै हाल्दो रहेछ कि। अब यो अगाडि चाहिँ खासै राम्रो छैन, म देखाउँदिनँ। अब अलिक पर गएपछि चाहिँ मरिन ड्राइभ अञ्चल भन्ने छ, त्यसलाई पनि म खिच्ने कोसिस गर्छु है, अनि त्यो राख्ने कोसिस गर्छु। हेरौँ न त्यहाँ आएपछि पहिला रातमाटे आउँछ होला, रातमाटे यो रातमाटे पनि आयो। रातमाटेको भिडियो हेर्नुहोस्। रातमाटे यो चाहिँ सबै डाँडै रातो माटो छ कि, अनि अलिकति पछाडि चाहिँ त्यो कटेजहरू विभिन्न कुराहरू राखेको छ, खानेकुराहरू। म चाहिँ त्यहाँ रोकिनँ होइन, अनि म अगाडि लागिसकेँ। म अलिक छिटै पनि पुग्नु पर्छ, फेरि जहीँ त्यहीँ रोकेर पनि हुँदैन। यो चाहिँ रातमाटे डाँडा भन्छ है समग्रमा। यहाँ म्युजिक भिडियोहरू, फिल्महरू सुटिङ गर्न चाहिँ धेरै आउनुहुन्छ होइन। कस्तो लागिरहेको छ साथीहरू भिडियो? अब मैले विशेष विशेष ठाउँको मात्रै भिडियो राखेको छु। जस्तो तपाईँहरूले ल हेर्नुहोस् है, राम्रो छ नि होइन। अगाडि हेर्नु त टक्क सट्ट टर्निङ स्वाइँ हान्ने हो कि, यहाँ त स्वाइँ हान्ने हो होइन, फेरि यतापट्टि स्वाइँ हान्ने हो यसरी क्या। अनि हेर्नु त अगाडि कस्तो छ, पारिपट्टि रोड, वारिपट्टि यस्तो टक्क हरियाली है। यस्तो त कहाँ छ यार, कहाँ छ के साथी हो, हाम्रो देशमा भन्दा अरू ठाउँ कहाँ छ भन्नुहोस् तपाईँहरू, कहाँ छ? साउनीले हेरेर फेरि गमक्कै पारिदिई मलाई फेरि। उफ। अनि ल यस्तो छ, ल हेर्नुहोस् है, मैले भने होइन, माथि माथि म, तल तल नदी। अब त सब नदी मिसिसक्यो यहाँ त नदीको सङ्गम स्थल माथि हो। माथि मैले अलिकति देखाइसकेको छु, तर म त्यता बोल्नुभन्दा पनि म मेरो प्रार्थनातिर थिएँ। त्यसैले गर्दा यो पुरानो घर छ कि, यो पुरानो घर कहिले यो चाहिँ यो एरियामा हिँड्दाखेरि सबभन्दा पुरानो घर देखिने यही हो। यसले त मलाई त रन्काएर झन्डै हानेर गयो त, यसलाई मैले भेट्छु मसँग कस्तो छेउबाट पेलेर गइदिएको यार यो माई, यो के भन्छ यसलाई, स्कर्पियोले। तर के सम्ममा, यस्तो सम्ममा स्कर्पियोलाई हामीले भेट्नु गाह्रो छ क्या। तर यो ड्राइभर अलिक बोला बोला जस्तो लाग्यो मलाई, यो रफ रफ कुदाउँछ जस्तो लाग्यो यसले, किनकि त्यस्तो पछाडिबाट न होरन छ न केही छ, सिधै पेलेर ल्याएको। म त हेर्नु न छेउछेउमै हिँडिरहेको छु नि। ए भेट्ने चाहिँ प्लान गर्दैछु कि म, तर अलिकति त दौडिरहेको छ। यतिमा क्या, यतिमा लग्यो क्या मलाई पनि खससँग बनाइदियो क्या। हेर्नु न कस्तो कुदाएको गोरुले। हाम्रो बाइकले कहाँ पुच्छर भेट्छ अनि स्कर्पियोलाई, उसले एक दाब्दा पुरै कहाँ पुग्छ, हाम्रो यहाँ बटार्दा बटार्दा हत्ते हुन्छ होइन। त्यही पनि यस्तो हो, मान्छेले त्यसो गर्यो भन्दैमा उनी नभइकन उसलाई नराम्रो सोच्नु पनि हुँदैन होइन। मलाई पनि भएको केही छैन, सरङ्ग भयो छेउबाट गयो त्यो इन्ची इन्चीमा हान्ने त हो नि ड्राइभरले त भनिदियो भने मैले के भन्ने फेरि। वास्तवमा हो नि त होइन, नछुएसम्म त के तिमीलाई छुएछ होइन, तिमीलाई छुएछ भन्यो भने छैन, नछुएपछि किन होइन। ए म अहिले गफमा उता सङ्गम स्थल भनेर भने नदीको सङ्गम स्थल चाहिँ यहाँ है, यो सुनकोसी, भोटेकोसी, तामाकोसी, तिनवटा कोसी चाहिँ यहाँबाट मिसिन्छ। अब लिखु खोला सोला के के खोलाहरू सबै यहीँ मिसिने हो होइन।
यहाँदेखि तलतिर गएपछि चाहिँ पुरा एक सुनकोशी भयो क्या। अगाडि चाहिँ अब विभिन्न कोशीको नामले परिचित थियो भने यहाँबाट चाहिँ यो देखिएको छ नि यहाँबाट चाहिँ अब सुनकोशी, तल गएपछि सप्तकोशी बन्छ नि फेरि यही सुनकोशी होइन। सुनकोशीको नाम मेटिन्छ नि त्यति बेला, त्यस्तै हो क्या। यहाँ पनि अरू कोशीको नाम मेट्यो, अब सुनकोशीको नाम। यहाँ हेर्नुहोस् कस्तो छ दोभान सङ्गम स्थल। यहाँ त कति गहिरो होला बाबा, त्रिशुलीभन्दा पनि गहिरो होला। यो पारी देखेको चाहिँ त्यो चाहिँ कन्स्ट्रक्सन कम्पनीको ब्यारेक होला, क्याम्प, ब्यारेक होइन क्याम्प भन्छ होइन उनीहरूको त क्याम्प। त्यहाँ चाहिँ त्यहाँ बसेर चाहिँ पारीको बाटोहरू। अनि यो मरिन ड्राइभर्सन भन्छ नि, मरिन ड्राइभर, ए मरिन ड्राइभर्सन भन्छ, जलविद्युत योजना, सुनकोशी मरिन जलविद्युत योजना क्या। यहाँबाट अन्डर भित्ता फुटाएर खोपेर लगेर चाहिँ मरिन भन्ने ठाउँमा झारेर त्यहाँ खै कति मेगावाटको बत्ती निकालेर अनि त्यो बत्तीबाट चाहिँ निस्किएको पानी यहाँबाट लगेको सुनकोशीको पानीले चाहिँ फेरि सिँचाइ गरी त्यहाँ चाहिँ विभिन्न अन्नपातहरू उत्पादन गर्ने भन्ने। यहाँ हेर्नु त है, यो कति भयो यहाँ खन्नु थाले, कति खन्यो होला, कति गिटी बालुवा कहाँ लग्यो होला। मान्छेले चाखेर यत्रो त्यत्रो नदी थुनेर फर्काइदिएको छ क्या। ल हेर्नु थुनेर, अनि उहाँ पानी जमेको जमेको यत्तिकै फाले फाले यो चार पाँचवटा मोटरले यहाँ नन स्टप फालिङ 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 कर्ता हो। अनि यो अगाडि चाहिँ छ क्या, यो अगाडि छ, अब म देखाउँछु तपाईँहरूलाई। त्यहाँबाट चाहिँ सुरुङ छ होइन, यो अगाडिबाट चाहिँ सुरुङ छ। त्यो सुरुङबाट चाहिँ पानी लगेर मरिन यो डाँडा, यो अगाडि देखाएको छ नि डाँडा, यो डाँडा हो, यो डाँडा कटाएर, यो कटाएर भन्दा मुनि मुनिबाट यो डाँडा ठ्याक्कै कटेपछि पारिपट्टि चाहिँ मरिन छ, मरिन भन्ने ठाउँ, त्यहाँ चाहिँ हाइड्रो पावर बनेको छ। अनि त्यहाँ पानी झारेपछि त्यहाँ विद्युत निकालेर अनि पानी पनि त अब विद्युतको लागि एउटा खोलै लानुपर्छ होइन। यो यहाँ दुलो छ नि, यो अगाडि यो हरियो देखिएको छ नि, यहाँबाट चाहिँ यहाँ पानी छिराएर यता लाने हो क्या। अनि त्यस्तो हो। छैन क्या काम गर्ने मान्छे, यहाँ टन्नैदेखि त यो भरि वार वार हुन्थ्यो यो वारपार। अहिले त यहाँ हेर्नु यताबाट क्या, यहाँबाट यो भित्रबाट चाहिँ पानी स्वाट्टै उता लाने हो। खै छैन रहेछ, चाइनिजहरू गएछ घर। चाइनिजहरूको काम दुलो छेड्ने हो क्या, र दुलो छेड्दै हिँड्यो कि क्या हो पापीहरू। यो अगाडि चाहिँ खुर्कोट हो क्या। अब यहाँबाट चाहिँ 500 मिटर उहाँ पर देखिएको छैन, त्यो चाहिँ खुर्कोट हो। म चाहिँ साथीहरू ठ्याक्कै होइन, अहिले चाहिँ अब भिडियोहरू राखेन उताको। यहाँ माथि के भन्छ यसलाई, खनिया खर्क होइन, खनिया खर्क आइपुगेँ। खनिया खर्कमा चाहिँ अब अकबरे खोर्सानी यहाँ स्पेसल हुन्छ र काँक्रा। अहिले म चाहिँ अब छैन, अकबरे खोर्सानी चाहिँ एक दुई माना लानु पर्ला। अनि अकबरे खोर्सानी लाने दाइले मलाई पिरो पिरो खोर्सानी दिनुहुन्छ, दाइ फेरि पिरो छ पिरो छ भन्दै हुनुहुन्छ, चम चम खानुपर्छ भन्दै हुनुहुन्छ, चम चम खाएर के गर्नु। ओके, मैले खोर्सानी पनि लिइसकेँ कि साथी हो। दुई माना लिएँ, 100 रुपियाँ माना हो, 200को लिएँ, पैसा पनि धेरै थिएन। 200को खोर्सानी लिएर चाहिँ अब म चाहिँ अगाडि लागिसकेँ। म सिन्धुली गढी नै कटिसकेँ भनौँ न। सिन्धुली गढी यतापट्टि चाहिँ यो पौवा गढी हो, यो चाहिँ यहाँ बोर्ड पनि छ है, यतापट्टि पौवा गढी, यहाँ पौवा गढी छ। अनि योभन्दा माथि डाँडामा चाहिँ सिन्धुली गढी हो। पानी पनि अलिअलि पर्दैछ साथी, थोपा थोपा। यहाँ चाहिँ अब हुस्सु लागेर हेर्नु, हुस्सुहरू लागिरहेको छ, अनि चिसो छ। यदि गर्मीमा बसेको चिसो मनपर्ने साथीहरू चाहिँ यो ठाउँ तपाईँको लागि उपयुक्त हुनेछ होइन। एकदमै चिसो भइरहन्छ यहाँ। यहाँबाट त्यो तल सेल्फी डाँडासम्म चाहिँ चिसो चिसो भइरहन्छ। अनि यता चाहिँ उ के त्यही खनिया खर्क र सेल्फी डाँडाको बिचमा चाहिँ एकदमै चिसो भइरहन्छ जति बेला पनि। म त करिब करिब सेल्फी डाँडै आइपुग्नु लागिसकेँ साथी हो। अब एक यस्तो ओह्रालो ओह्रालो झरेर एक टर्निङ हान्नु बित्तिकै सेल्फी डाँडा प्ल्यात्तै निस्किहाल्छ कि, पल्यात्तै सेल्फी डाँडा निस्किन्छ क्या, पल्यात्तै। हेर्नु न अब मायाले बोलायो। ओ पुरै यो के भन्छ डुब टोली पो रहेछ त, वाइँ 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 हान्ने खालेहरू कुत्ता बाराहरू भन्नु पनि मिल्दैन। अब यो ओह्रालो सुरु भयो नि, स्वाइँ स्वाइँ हान्ने यो ओह्रालोमा चाहिँ मैले फेरि हेर्नु न, फेरि यहाँबाट स्वाइँ यता स्वाइँ, फेरि यता अर्कोतिर स्वाइँ, अनि स्वाइँ स्वाइँ भन्दा भन्दा झारीमा घुवाइँ भयो भने चाहिँ आइया गाह्रो छ है, गाह्रो छ। कस्तो लाग्दैछ तपाईँहरूलाई मेरो आज काठमाडौँदेखि उदयपुर कटारिसम्मको यात्रा कस्तो लाग्दैछ भन्नुहोला, प्रतिक्रिया दिनुहोला होइन। मैले सुधारिने मौका पाउँछु। तपाईँहरूले मलाई यो भिडियो यस्तो हो भन्यो भन्दैमा मलाई नराम्रो लाग्ने होइन, मलाई झन् त्यहाँ ठिक लाग्छ र म सुधारेर अब आएँ सेल्फी डाँडा अझ धेरै सुधारिएर राम्रो राम्रो बनाएर तपाईँहरू सामु एकदमै तपाईँहरूले हेर्न लायकको भिडियो बनाउने कोसिस गर्नेछु। यो तल गाउँ देखिएको छ नि, यो गाउँ चाहिँ यहाँ सेल्फी डाँडा भइदिएर मान्छेले धेरै रोक्छ भनेर क्या त्यहाँको छाना पहिला एनसिएलले पुरै कलर लगाइदिएको थियो कि, एनसिएल लेखेर भाडा पनि दिन्थ्यो क्या। अहिले चाहिँ त्यहाँ सर्वोत्तम सिमेन्ट लगाएको रहेछ कि सबै। यहाँ चाहिँ यो यतापट्टि छ नि सिन्धुली सेल्फी डाँडा भनेकै हो। यहाँ पुरै त्यो सिमेन्टको दामी देखिन्थ्यो क्या फोटो खिच्दा, त्यही भएर सबैले फोटो खिच्थ्यो। अहिले त झार आएर यता जस्ता जस्तै भइसकेको छ। यहाँबाट हेरौँ है त, त्यतातिर म तपाईँलाई देखाउने कोसिस गर्छु अगाडि गएर। यता छिर्छु है त म अब। छिरौँ, छिरेर सेल्फी डाँडातिर ल हेर्नुहोस्, सेल्फी I love Sindhuli लेखाएको थियो क्या त्यहाँ चाहिँ, I love Sindhuli लेखाएको थियो। अब केही देखिँदैन, सबै त्यस्तो भइसकेको छ। ओ नो, यो अगाडि फोटो खिच्दै गरेको चेली त यो मन्दिरमा पनि पुरा मलाई लाइन हान्दै थियो, यहाँ पनि हेर्दैछ है। मन त हो, भन्नु त जे पनि पाइयो नि होइन। हेरिदिएको छ अरे मलाई हेरिदिएको छ अरे। मुर्छा पार्यो साथीहरूले, मुर्छा पार्यो। ल हेर्नुहोस् है, यो अहिले जति कालो देखिएको छ नि यो लेउ लागेको बाटो यता भित्तातिर यस्तो दामी थियो पहिला, यो नकुरा गर्नु क्या त्यति बेला। त्यति बेला भ्लग बनाइन्थेन नत्र राखिन्थ्यो नि। यो अहिले जति यो यस्तो सेतो कालो देखियो सब त्यस्तो थियो क्या, यो यता यता यो यस्तो छुँदा पनि माया लाग्ला जस्तो रोड पो थियो त हौ त्यति बेला त। ल हेर्नु त सबतिर त्यस्तो भयो। यो तल पनि छ नि अझै पुरै तलैसम्म हुने गाह्रो हो नि, के हुन्थ्यो हुन्थ्यो नि त्यति बेला त। अब अहिले त लेउ लागेर झार पलाएर त्यस्तै हो। हामी बुढो भए जस्तै त होला नि। हामी पनि पहिला 16 17 18 19 20 21सम्म ह्यान्डसम थियौँ, चुवाक थियौँ, हिँड्नु सक्थ्यौँ, दौडिनु सक्थ्यौँ, लापा खेल्नु सक्थ्यौँ। अघि मैले भनेको थिएँ नि यो अगाडिको चाहिँ सबै सर्वोत्तमले गराएर छ कि अहिले सर्वोत्तम सिमेन्ट देखाएको छ, ऊ सर्वोत्तम देख्नुभयो सबै त्यसरी। यो चाहिँ अब के भन्ने, ठाउँमा घर भएपछि घरको छानामा रङ पनि लगाइदिने, भत्ता पनि खानु पाइने त होला नि। अब भत्ता चाहिँ खान पाउँछ पाउँदैन, तर रङ चाहिँ मजाले लगाइदो रहेछ होइन। 20-22 वर्षको उमेरसम्म त जो तरुणले देखे पनि प्याट्टै मन पराउने होइन, जता गए पनि आनन्द, जे गरे पनि दिनभरि हिँडे पनि फिट, केही फरक नपर्ने, बेलुका आएर जिउ नगल्ने, त्यस्तो हुन्थ्यो नि त। अहिले अब आयो एकछिन, अब यो राइड गरेर यस्तो बाइक चढेर जाँदाखेरि पनि घर पुग्दाखेरि प्ल्याक्क सुति जाने हुनुपर्ने, त्यस्तै हो। यो पनि पहिला राम्रो थियो यो रोड पनि, अहिले अब झारपात झ्याउपात सबै आग्राम बोक्राम उख्रु चा फुसे सबै आएर अहिले अब खतम भयो। हामी पनि अब दारी जुङ्गा आयो, केस फुल्यो, सबै फुल्यो, भुँडी यत्रो भयो, एकदमै भ्यातलुङ भयो। त्यही भएर सबैको एउटै हो सिस्टम होइन। ल अब यो धेरै म भिडियो राख्दिनँ, धेरै राखेर के गर्नु। अब चाहिँ अन्तिम यो हेर्नु न, यो माथि माथि छ नि गाडी कुदिरहेको देख्नु भएको छ, कस्तो थियो क्या यो त पहिला त। म यहाँ ड्रोन सट यस्तो दामी दामी ड्रोन सट हान्थ्यो नि, ओ माथिबाट तलसम्म टर्निङ टर्निङ टर्निङ, यहाँबाट अलिक देखिन्छ भने यो तलतिरपट्टि अब दुई घुम्ती मात्रै बाँकी छ तलतिर चाहिँ, मासतिर चाहिँ माथिसम्म के 9-10 घुम्ती छ कि यो चाहिँ 9-10 घुम्ती पुरै सर्लक्कै देखिन्थ्यो क्या, यस्तो दामी देख्थ्यो। यो त भाइरल हो नि त, भाइरल घुम्ती हो नि त यो त, होइन। यहाँबाट घुमेर गएर मसँग देखिन्छ भने देखाउने कोसिस गर्छु, होइन। अनि यस्तो घुम्ती थियो, अहिले हेर्नु झारपातले गरेर यत्र केही नै देखिँदैन, घुम्ती त घुम्ती बाजेको लुम्ती भने जस्तो भएको छ। ल हेर्नु त, उता माथिबाट गाडी आइरहेको छ, त्यहाँ त्यो माथिको अर्को हो, त्यो तल अर्को हो, यहाँ तल हामी छौँ, अब यो तल अर्को छ फेरि सट्ट घुमेको, होइन। सबै यस्तै छ। ओके साथीहरू, अब धेरै कुरा नगरौँ। आजलाई चाहिँ अब म योभन्दा तलको भिडियो राख्दिनँ, किनकि यसैलाई म अन्तिम गर्छु। यहीँसम्मको भिडियो राखेँ। सबैजनालाई धन्यवाद, यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो, मलाई साथ दिनुभयो, यति लामो भिडियो पनि चाखदिएर हेरिदिनु भयो। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। च्यानल सब्सक्राइब गरिदिइराख्नु भएको छ तपाईँले, अरूलाई पनि गर्नु लगाइदिनु होला, सेयर गरिदिनु होला है। सबैजनाले माया गरिदिनु होला। तपाईँहरूको माया पाइरहेँ भने म यो च्यानलमा यति राम्रो राम्रो भिडियो राख्ने कोसिस गर्छु नि, तपाईँहरूलाई पनि रमाइलो गराउने कोसिस गर्छु। तपाईँहरूले मलाई साथ दिनुभएपछि मैले पनि तपाईँहरूलाई झन् म माथि उमङ्ग छाएर मैले तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू पस्किने कोसिस गर्छु भन्दै आजलाई चाहिँ मैले तपाईँहरूबाट बिदा माग्छु है। यता अगाडि अब यस्तै भयो। ल है त, सबैजनालाई बाई बाई, दर्शन नमस्ते, बाई बाई।